काठमाडौँ महानगरपालिका वडा नम्बर 30 का वडा अध्यक्ष दलबहादुर कार्कीले वडावासीका मागहरूलाई चुस्त ढङ्गले सम्बोधन गर्ने कार्यमा 30 नम्बर वडा लागि परेको बताउनु भएको छ। वडावासीका माग साना छन्। उनीहरूका मुख्य माग नै ढल निकास, खानेपानी, सडक बत्ती, फोहोर मैला व्यवस्थापन लगायत रहेका छन्। वडा अध्यक्ष कार्कीको भनाइरहेको छ।
खानेपानीको समस्या त छँदैछ, ढल निकासको समस्या त्यही नै प्रचुर छ र बत्ती चाहिँ अब यस्तो छ कि यो बत्ती राखेर पनि जस पाउन सकिँदैन, नराख्दा पनि जस पाउन सकिएन।
वडा अध्यक्ष कार्की भन्नुहुन्छ, सीसीटीभी, वाइफाईसँगै वडामा भएका खुल्ला स्थानहरूलाई पार्कका रूपमा विकास गर्ने मागहरू अत्याधिक छन्। सोही अनुसार मागलाई सम्बोधन गर्ने अवधारणा अघि बढाइरहेका छौँ।
थोरै ठाउँ छ हाम्रो, जस्तै यहाँ नारायण चौर भन्यो, गुर्जो चौर भन्यो, मैदेवी परिषद भन्यो, यिनीहरूमा चाहिँ ती ठाउँहरूलाई चाहिँ अब कुनै आयाममूलक काम नगरेर त्यसलाई चाहिँ बाग बगैँचाहरू बनाएर अनि वृद्धहरूलाई बिहान बेलुका यसो टहल्ने, बच्चाहरूलाई यसो खेल्ने ठाउँहरूको त्यो चिज चाहिँ अति आवश्यक छ। हामीहरूको खुला जग्गा जमिन छैन।
सम्बन्धित निकायहरूले वडामा कुनै पनि कार्य अघि बढाउन पहिले जनप्रतिनिधिसँग समन्वय नगरेका कारण कार्य सम्पादनमा समस्या आउने गरेका छन्। वडा सदस्य मनोज कुमार डङ्गोलको भनाइरहेको छ।
समन्वय भएन क्या, खानेपानीसँग मेलेन्सी पानीको समन्वयमा भएन, सडककोहरू चाहिँ नि समन्वय भएन। जस्तो आएर खनिदिने अनि खनिदिने अनि जसरी राम्रोसित नगरिदिने, कार्य नगरिदिने अनि ढाडाको पानीहरू पाइपहरू टुटाइदिने, त्यसपछि त्यहीँ छोपिदिने कि त्यसपछि अनि समस्या फोन आउँछ वडामा।
जनप्रतिनिधि भएर आए पनि आफ्ना निम्ति कुनै अधिकार नभएको कतिपय वडा सदस्यहरूले गुनासो गर्ने गरेका छन्। तर वडा 30 का सदस्य नीरज राज सत्याल भने त्यो कुराको खण्डन गर्नुहुन्छ।
वडामा जति पनि अहिले आएका जुन हामीले गर्नुपर्ने काम भनिएका छ नि, त्यो चाहिँ हामीलाई यथेष्ट छ। किनभनेदेखि वडा सदस्यको अधिकार उसले के गर्ने भन्दा स्थानीय निकाय भनेपछि तपाईँको तल मात्रै हेर्ने हो हामीले, तल निकायको हामीले पूर्ण रूपमा अधिकार पाएको छ।
मलाई चाहिँ पहिलादेखि नै होइन यस्तो समाजसेवीहरू यस्तो केही कामहरू गर्न एकदम इच्छुक के पहिलादेखि नै, जनप्रतिनिधि नहुँदा पनि अनि सबैको सहयोग गर्ने त्यस्तो महिलाहरूको लागि। अब यो टोल छिमेकमा केही आपद विपद पर्यो भने म एकदम पहिलादेखि सहयोग गर्दै आएको हो म।
30 नम्बर वडा महानगरपालिकाका मझौला वडाहरू मध्येको एक हो। यस वडाले मालपोत, घरजग्गा, घरबहाल, व्यवसाय, सिफारिस लगायत विभिन्न शीर्षकमा राजस्व सङ्कलन गर्दै आएको छ। यस वडाको वार्षिक आम्दानी करिब 4 करोड रुपैयाँ हो। अघिल्लो आर्थिक वर्षमा करिब 4,51,53,240 रुपैयाँ 95 पैसा राजस्व सङ्कलन गरेको यस वडा कार्यालयले चालु आर्थिक वर्षको 6 महिनामा करिब 2,35,58,718 रुपैयाँ 12 पैसा राजस्व सङ्कलन गरेको वडा कार्यालयले जनाएको छ। अघिल्लो वर्षको तुलनामा राजस्व सङ्कलनमा केही प्रगति भएको भए पनि घर बहाल करमा आएको समस्याका कारण राजस्व सङ्कलनमा सोचे अनुरूपको सफलता हासिल हुन भने सकेको छैन। वडा सचिव सुनिता पोखरेलको भनाइरहेको छ।
अहिले कस्तो छ भने अब 12%ले अप्ठ्यारो त पारिरहेछ होइन, जनताहरूले चाहिँ धेरै गुनासोहरू गरिरहेछन्। हामीले यहाँ पनि तिर्ने उहाँ पनि तिर्ने भन्ने खालको जुन छ डुवालिटी, त्यसलाई क्लियर हुन सकेको छैन।
वडा कार्यालयका अनुसार वडामा रहेका केही ठूला व्यवसायीहरूलाई समेत करको दायराभित्र ल्याउन समस्या भइरहेको छ, जसले गर्दा वडा कार्यालयको क्षमता र लक्ष्य अनुरूपको राजस्व सङ्कलनमा समस्या भइरहेको छ।
जस्तै स्टार महललाई चाहिँ हामीले करको दायरामा ल्याउनको लागि पटक पटक पत्र काटेर अनुरोध गर्दा हाम्रो केन्द्रमा सबै कुरा भएको छ भन्छ र हामीसँग सम्पर्कमै नआएको र केन्द्रमा पनि कर तिरेको भन्ने बुझिँदैन। त्यस्तै माथि हाम्रो कमलपोखरीमा चाहिँ सिटी सेन्टर छ, सिटी सेन्टरको बिल्डिङको पनि आधी पार्टले चाहिँ करको दायरामा आएको, आधी नआएको। यस्ता चाहिँ ऊहरूलाई चाहिँ विशेष नगरपालिकाबाट विशेष सावधानी साथ चाहिँ अब यसलाई पत्र काटेर हुन्छ कसरी हुन्छ करको दायरामा ल्याउनको लागि चाहिँ महानगरपालिकाले भूमिका खेल्न पर्नेछ।
वडा कार्यालयका आन्तरिक समस्याहरू धेरै छन्, तर आफ्ना समस्यालाई थाती राखेर नागरिकका मागलाई प्राथमिकतामा राखेका छौँ। वडा सचिव पोखरेल भन्नुहुन्छ, वडा कार्यालय सुविधायुक्त छैन, तर यसैले काम चलाइरहेका छौँ।
हामीले रेन्टमा बसिरहेछौँ।
र हामीलाई कन्जस्टेड पनि भएको छ, किनभने अब जनप्रतिनिधिहरू आएपछि त अरू जनताको फ्लो पनि अझ बढी हुन्छ, किनभने उहाँहरूसँग भेटघाट गर्नेदेखि लिएर ती सबै कुरामा अरू हुन्छ। र हामीलाई यो घर जुन वडाकै आफ्नो भवन चाहिँ एकदमै अनि यो नेसेसरी भएको छ।
मझौला वडा भएकाले यस वडाको विकासका निम्ति महानगरपालिकाले चालु आर्थिक वर्षमा 1 करोड 50 लाख रुपैयाँ बजेट छुट्याएको छ। वडाका अनुसार छुट्याएको बजेटमा पहिलो चौमासिकका लागि 50 लाख रुपैयाँ निकासा भइसकेको छ। वडाको पूर्वाधार विकासको कामलाई तीव्रता दिइरहेको यस वडा कार्यालयले ज्ञानेश्वर मार्गको भित्री सडकमा मंगल निर्माण, वाल निर्माण तथा ब्लक छाप्ने, तुलसी गल्लीमा ढल पाइप सहित ब्लक छाप्ने, रुद्रमती गल्लीको सहायक गल्लीमा ब्लक छाप्ने, महाकवि मार्गमा मंगाल निर्माण सहित ब्लक छाप्ने, शास्त्री मार्गमा मंगाल निर्माण सहित ब्लक छाप्ने कार्य सम्पन्न गरिसकेको छ। त्यस्तै अनमोल मार्ग, मैतीदेवी स्थित भानु गल्ली, थिरबम सडकको भित्री तिवारी गल्ली, कुमारी मार्गको भित्री सडक लगायतका क्षेत्रमा मंगाल निर्माण सहित ब्लक छाप्ने कार्य सम्पन्न गरिसकेको छ। सोही क्रममा उज्यालो वडा निर्माण गर्ने अवधारणा अवलम्बन गर्दै वडाका विभिन्न स्थानहरूमा गरी करिब 250 थान अत्याधुनिक सडक बत्ती जडान गरिएको छ। ज्ञानेश्वरको मुख्य चोकमा एउटा तथा शास्त्री मार्गमा 8वटा मंगाल पुनर्निर्माण गरी सम्पन्न गरेको यस वडा कार्यालयले बाटुले घरसँगै रहेको सडकमा मंगाल निर्माण सहित सिमेन्टको स्ल्याब राख्ने कार्य सम्पन्न गरेको छ भने अनमोल गल्लीका दुईवटा सहायक गल्लीमा ढल बिछ्याई ढुङ्गा मर्मत गर्नुको साथै पञ्चकुमारी मार्गको भित्री गल्लीमा ढल बिछ्याउने कार्य सम्पन्न गरिसकेको छ र सो क्षेत्रमा ब्लक छाप्ने तयारी गरिएको छ। विष्णु पादुका मार्गमा ढलान गर्ने कार्य भइरहेको वडा कार्यालयले जनाएको छ। दिल्ली बजार गुर्जु चौरलाई अत्याधुनिक पार्कका रूपमा विकास गर्ने अवधारणा अघि बढाएको यस वडा कार्यालयले पवन मार्गमा मंगाल निर्माण सहित छापिएको ढुङ्गा मर्मत गर्ने, मैतीदेवी नजिकै नबिल ब्याङ्क सँगै रहेको गल्लीमा ब्लक छाप्नुको साथै ढुवाङ प्वाल सफा गर्ने, ज्ञानेश्वर स्थित सारथी मार्गमा कालो पत्रे गर्ने, ग्यालेक्सी मार्गमा कालो पत्रे गर्ने, बाल उद्यान मार्गमा कालो पत्रे गर्ने, धोबीधारादेखि बाटुले घरसम्मको सडकमा छापिएको ढुङ्गा मर्मत गर्ने लगायतका कार्य दोस्रो चौमासिकमा गर्ने तयारी गरिएको छ। केदारेश्वर मन्दिरमा हाल रहेको भवन भत्काई त्यस स्थानमा क्रियापुत्री भवन निर्माण गर्ने अवधारणा अघि बढाएको यस वडा कार्यालयले पुतली सडक नजिकै केसी टोलमा रहेको ढुङ्गेधाराको जीर्णोद्धार गरी त्यही स्थानमा रहेको पुरानो भवन भत्काई सोही स्थानमा पनि क्रियापुत्री भवन निर्माण गर्ने अवधारणा अघि बढाइसकेको छ। त्यस्तै बाल उद्यान पार्कलाई पुनर्निर्माण गरी व्यवस्थित पार्कका रूपमा विकास गर्ने तयारी गरिएको छ भने दिल्ली बजार चोकमा रहेको श्रीराम मन्दिरमा ग्रिल निर्माण गर्ने तयारी गरिएको वडा कार्यालयले जनाएको छ। त्यस्तै पुतली सडक स्थित पुतली मार्गमा ढलान गर्ने तयारी गरिएको छ भने भास्कर मार्गमा ढलानसँगै पुरानै ढुङ्गालाई व्यवस्थापन गर्ने तयारी वडा कार्यालयले गरेको छ। वडा अध्यक्ष कार्की भन्नुहुन्छ, 30 नम्बर वडामा प्राविधिकको अत्यन्तै समस्या छ, जसले गर्दा विकास निर्माण कार्य सोचे अनुरूप अघि बढाउन सकिएको छैन।
हरेक कुरामा प्राविधिक नभइकन काम चल्नै सक्दैन। तर यहाँ चाहिँ प्राविधिक तपाईँको हप्तामा 2 दिन 3 दिन आउने, त्यो पनि 2 घन्टा 3 घन्टा आएर अर्को ठाउँ पनि भ्याउन पर्ने हुनाले पुरा समय प्राविधिक दिन नसकेको अवस्था र हामीले चाहँदा चाहँदै महानगरपालिकाले तीव्र गतिमा चाहिँ विकास गर्न चाहँदा चाहँदै पनि प्राविधिकहरूको कमी र उसबाट के अभावले गर्दाखेरिमा नगरपालिका अथवा वडाहरूले चाहिँ विकास चाहिँ भने जस्तो रूपमा चाहिँ अगाडि बढाउन सक्दैन।
जनप्रतिनिधि निर्वाचित भएर वडामा आइसकेपछि प्रशासनिक कार्य सम्पादनसँगै विकास निर्माणका कार्यले समेत गति लिएको छ। वडावासीहरूको बुझाइरहेको छ।
हुन चाहिँ केही सुधार भएको छैन। विगतमा त यो वडाले चाहिँ राम्रै काम गरेको थियो पहिला विगतको दिनमा। यो चाहिँ हाल आएर चाहिँ तपाईँको मेलम्ची खन्दाखेरि चाहिँ यो सबै तपाईँको बिग्रेको हो होइन।
टोलहरू पनि सफा गरेर हुन्छ होइन, त्यो चाहिँ छ। प्रशासनिक काम पनि राम्रै छ, त्यस्तो केही प्रब्लम छैन।
स्थानीय जनप्रतिनिधि आइसकेपछि धेरै परिवर्तन भएको छ। विकास निर्माणका कामहरू पनि ठाउँ ठाउँमा हुनुपर्ने ठाउँमा भएको छ।
पुरानो मान्छे हो उहाँ है, पहिलादेखि यहाँ सबै ठाउँमा ठाउँमा उहाँले गरिराख्नु भएको छ, हेर्नु पनि भएको छ। अहिले उहाँ नै आउनुभएको हुनाले हामीलाई चाहिँ आशा छ कि उहाँले गर्नुहुन्छ भन्ने हामीलाई पूर्ण आशा छ।
वडा कार्यालयले सामाजिक सुरक्षाका कार्यक्रम अन्तर्गत हाल 60 वर्ष उमेर पूरा भएका ज्येष्ठ नागरिकलाई परिचय पत्र वितरण गरिरहेको छ। वडा कार्यालयका अनुसार अहिलेसम्ममा करिब 65 जना ज्येष्ठ नागरिकलाई परिचय पत्र वितरण गरिएको छ। 30 वडामा परिचय पत्र लिने करिब 1500 ज्येष्ठ नागरिक रहेको वडा कार्यालयको भनाइरहेको छ। धोबीधारा, चारखाल, दिल्ली बजार, ज्ञानेश्वर, मैतीदेवी, कालोपुल, रातोपुल लगायतका क्षेत्र समेटेको यस वडामा भुँडे गणेश, ज्ञानेश्वर पारसनाथ महादेव, आनन्द भैरव, ज्ञानधारा तीर्थस्थल, सिख धर्मावलम्बीहरूको विष्णुपादुका मन्दिर, मैतीदेवी मन्दिर, श्रीराम मन्दिर, सिद्ध विनायक गणेश, पञ्चकुमारी मन्दिर, केदारेश्वर महादेव मन्दिर लगायतका पौराणिक महत्व बोकेका ऐतिहासिक सम्पदाहरू रहेका छन्। ज्ञान विकास निम्न माध्यमिक विद्यालय यस वडाको एक मात्र सामुदायिक विद्यालय हो भने महाकवि लक्ष्मीप्रसाद देवकोटा, कवि भीमनिधि तिवारी जस्ता नेपालका धरोहरहरूको जन्म समेत यसै वडामा भएको थियो। 1856.15 हेक्टरमा फैलिएको यस वडामा करिब 30,000 मानिसहरूको बसोबास रहेको छ। यस वडाका सिमाना पूर्वमा रुद्रमती नदी तथा काठमाडौँ महानगरपालिकाको 7 नम्बर वडा र 9 नम्बर वडा, पश्चिममा 1 नम्बर वडा र 28 नम्बर वडा, उत्तरमा 5 नम्बर वडा र दक्षिणमा 29 नम्बर वडा रहेको।